चाडपर्वहरू नजिकिँदै गर्दा जनताको उपभोग्य वस्तुहरूमा भएको मूल्यवृद्धिका कारण जनजीवन थप कष्टप्रद बन्दै गएकोले तत्काल मूल्यवृद्धि तथा कालोबजारी नियन्त्रण गर्न र सीमाबाट भित्रिने आम नागरिकलाई दुःख दिने कार्य बन्द गर्न सरकारसित माग गर्दछ। लाखौं विद्यार्थी र समग्र राष्ट्रको भविष्यसँग जोडिएको विद्यालय शिक्षा विधेयक केही स्वार्थ समूहको प्रभावमा परेर गरिएको ढिलाइप्रति यो बैठक गम्भीर आपत्ति प्रकट गर्दछ। यसअघि शिक्षक महासंघ भएको सहमति अविलम्ब कार्यान्वयन गर्दै विधेयक तुरन्त पारित गर्न बैठकले सरकारलाई आग्रह गर्दछ। साथै नेपाल प्रहरी सम्बन्धी विधेयकलाई समेत शीघ्रता दिन माग गर्दछ। सहकारी ठगहरूलाई कारवाही गर्नुको सट्टा सत्ता निकट व्यक्तिहरूलाई संरक्षण गर्ने, पीडितहरूका पक्षमा प्रभावकारी कार्य नगर्ने सरकारी रवैयाको घोर भर्सना गर्दै पीडितहरूको बचत रकम फिर्ता गरी दोषीमाथि कडा कानुनी कारवाहीको माग गर्दछ। 6. पश्चिम एसिया र मध्यपूर्व लगायत विभिन्न क्षेत्रमा बढ्दै गइरहेको तनावप्रति हाम्रो पार्टी गहिरो चिन्ता व्यक्त गर्दछ। संयुक्त राष्ट्रसङ्घको दुई राज्य समाधान प्रस्तावलाई समर्थन गर्दै प्यालेस्टाइनी जनताको आत्मनिर्णयको अधिकार सहितको स्वतन्त्र एवं सार्वभौम राज्यको मागलाई उचित ठहर गर्दछ। साथै इजरायलबाट गाजा क्षेत्रमा भइरहेको नरसंहारको भर्सना गर्दछ। वार्ताद्वारा शान्तिपूर्ण ढङ्गले समस्या समाधानको लागि सम्बद्ध सबै पक्षलाई आह्वान गर्दै हमास समूहले कब्जामा लिएका विपिन जोशीको रिहाई एवं मध्यपूर्व लगायत ठाउँमा रहेका लाखौं नेपालीहरूको सुरक्षाका लागि थप कूटनीतिक पहल बढाउन सरकारको गम्भीर ध्यान आकर्षण गर्दछ।